अहिलेको पुन पहिलाको थापा मगर हो होइन साथीहरू। गाइज अब हामी चाहिँ घुम्न जान लागेको ल, तिनजना भएर। हाम्रो आजको तरकारी साँझको मासु। खाऊ। यता आएर छोरी। Good. Hi everyone, namaste and welcome back again my YouTube channel. This is Menta Pun Thapa. म चाहिँ अहिलेको थापा, अहिलेको पुन पहिलाको थापा मगर हो होइन साथीहरू। सो अरू के भन्ने साथीहरूलाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु मैले साँझबाट, किनभने मलाई अहिले भ्लग गर्न इच्छुक भयो, चाहना भयो, त्यही भएर हो साथीहरू। अनि सम्झना दिदीको भ्लग हेर्नुभएको छैन भने, सम्झना दिदीको बिहाको भ्लग हेर्नुभएको छैन भने हेरिदिनु होला कृपया, योभन्दा अगाडिको भिडियोमा छ। अनि अरू त म चाहिँ माइत गएको थिएँ, एकदम रमाइलो भयो। मेरो माइत चाहिँ खबाङ हो साथीहरू, अहिलेको हाल चाहिँ दाङ हो, त्यही पनि खबाङै हो भनौँ न होइन। मेरो बुढा चाहिँ अहिले क्यामेराम्यान हुनुभएको छ। अनि म आजको भ्यू भनेर देखाए पो तपाईँले देखाने हो, त्यसरी देखान राम्रो हुन्छ र।
खतरा हेर्न।
आजको भ्यू हेर्नु साथीहरू। Okay fine. High होइन, हाई पापा भनिदियो। के हो र यस्तो फेस पनि नदेखाने बाबालाई? उता उता उता। My baby baby.
झगडा गर्न लाग्यो माथि।
किन?
डबल परिछ।
अहिले चाहिँ पापा छोरी।
नो।
किन नो? के खानिदिएको त्यस्तो छोरी? हे बेबी, अब बाबालाई पिटी पिटी पाइयो। यता देखा नि त नानीलाई। छ्या, यसले के गरेको त्यस्तो? ए के गरेको त्यस्तो? छी छी छी, फोरी पोल्दिनु के। छ्या, रुमाल कता छ यिनको यस्तो गर्ने? बाबालाई त्यो खाएको देखिरहेको त्यस्तो भएको। बाहिर चाहिँ यस्तो बेला छ। अनि बाजुले चाहिँ नास्ता खाँदै हुनुहुन्छ बसेर। चिउरा र चिया दिइसकेको छु। पानी आएको यस्तो भइरहेको छ, कस्तो राम्रो हरियो भइरहेछ चाहिँ, कस्तो राम्रो। यहाँदेखि टक्क लगाएर गेट देखिने जस्तो कि। गाइज अब हामी चाहिँ घुम्न जान लागेको ल, तिनजना भएर, हामी फ्यामिली भएर अब चाहिँ घुम्न जान लागेको ल साथीहरू। हेरिदिनु ल, हामी घुम्न गएको, हामी चाहिँ घुम्न गएको ल साथीहरू। उता चाहिँ आउँदै हुनुहुन्छ। ओए तिमीले के खाएको त्यसरी? आमामामा, अलिक कुनातिर जानु त कस्तो दामी हुन्छ।
ल ल।
ए झन्नै खसेको म भन्नु त पर्छ नि। अहिले चाहिँ तर टक्क लगाएर घाम लागिरहेको छ। के गरेको आज? घाम पनि लागेको, पानी पनि पर्ने रे, यस्तो यस्तो मौसम भइरहेछ न। ओहो आकाशमा त के हो यस्तो, आधा बादल आधा उज्यालो। यो बाबा छोरी, यो चाहिँ हाम्रो गाउँ रुम्बाङ हो गाइज। त्यो चाहिँ मेरो ठुलो ससुराको घर, यो चाहिँ मेरो घर। अनि यो तलको चाहिँ कान्छो बुवाको घर, उतापट्टि चाहिँ माइलोको घर छ साथीहरू। आमा चिसोमा नबसाल्नु न, कस्तो चिसोमा बसालेको र? त्यो चाहिँ सानो नानीले पनि चिसोमा बसाल्छ कोहीले।
यस्तोमा खेल्न मन परेन।
ल फाइनल्ली गाइज हामी चाहिँ
खाने होइन है।
अब रोहितको पैसा हामीले चोरिदिन्छौँ। कति धेरै पैसा रहेछ नि,
खै।
तिन त हो। खै देखाउ देखाउ। होइन धेरै छ।
ओहो।
तिनवटा छ। हात्ती हो के हो?
साथीहरू, म चाहिँ धनियाँ टिप्नु जान लागेको छु माथि घरको बारीमा, हाम्रो सुन्तलाको बारी। अनि हाम्रो धनियाँ चाहिँ भर्खर लगाएको छौँ, त्यही भएर भएको छैन। माथि घरको धनियाँ लिन आएको त त्यहाँ छ कि नै धनियाँ हेर्छु। भैँसी सिधा कहाँ गएछन् भैँसी यहाँ राखेर। सो गाइस, म चाहिँ धनियाँ टिप्नु चाहिँ, वाउ, मकै कस्तो राम्रो भएको यहाँ रहेछ धनियाँ। तलबाट मकै खन्न, के अरे मकै खन्न अरे, धनियाँ टिप्न जान्छु। ओहो, त्यो पनि पानी सङ्ग्ल्यो कि नै, के को सङ्ग्लिने रे, सङ्ग्लो छैन धेरै, त्यस्तो छ। साँझ पऱ्यो गाइस। अनि बुढाले चाहिँ आज के घरको लोकलको मासु खाऊँ भनेर भनेको छ, त्यही भएर हामी चाहिँ एउटा सानो कुखुरा काट्ने भनेर आजको हाम्रो साँझको खाना त्यही हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यसो मासुमा धनियाँ राखौँ भनेर धनियाँ लिन आएको होइन। के हो साथीहरू, हजुरहरूले त माया नै गर्नुहुन्न त, मेरो भिडियोमा त लाइक कमेन्ट केही आउँदैन त। लाइक कमेन्ट गर्नु न हौ गाइस, कस्तो लाइक कमेन्ट गर्न पनि हजुरहरू कन्जुस गरेको र कन्जुस नगरिकन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला न प्लिज के। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु है साथीहरू, नबिर्सनु न, कस्तो बिर्सनुहुन्छ हौ हजुरहरूले त। अब सानो सानो युट्युबरहरू हजुरहरूको साथ सपोर्टले नै गर्दा अलि राम्रो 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 हुँदै जाने हो होइन। अब हजुरहरूले नै साथ सपोर्ट गर्नु भएन भने त के गर्नु होइन। हामीले यति दुःख गरेर भिडियो गरेर हुन्छौँ, हजुरहरूलाई एकदम इन्टरटेनमेन्ट दिइरहेको हुन्छौँ, तर हजुरहरूले चाहिँ नहेरेर मात्र जानु त भएन नि होइन। त्यही भएर लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब त गर्न बिर्सनै भएन नि साथीहरू। अनि म चाहिँ अब धेरै कुरा बक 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 गर्दैन ल, अनि किनभने चाहिँ अब साँझ परिसक्यो, अब घर गएर ढिँडो पकाउने अरे, गहुँको ढिँडो पकाउने अरे, अनि रोटी रे कस्तो, अनि मासु पकाउने अरे, टाइम लाग्छ। अनि त्यही भएर म चाहिँ अब ढिलै नगरिकन सानो सानो छ त्यो धनियाँ टिप्न जान्छु। अनि यहाँ आमाले उ लगाउनु भयो रहेछ के सेबी लगाउनु भयो रहेछ, सेबी लगाउनु भयो रहेछ आमाले। अब जानु त पऱ्यो यहाँदेखि साइडदेखि उताबाट आयो घोच्यो नि, कस्तो हित्तिन मैले नदेखेको, यसले कस्तो घोच्यो मलाई। कति धेरै काँक्रा रोप्नु भयो रहेछ है आमाले त, कस्तो राम्रो भएछ मकै पनि, पानी आएर ठ्याक्कै। यहाँ फेरि सेबी रोप्नुपर्छ आमाले। अनि के भन्नु साथीहरू, लाजै मर्नु धनियाँ त यति पो रहेछ, छैन अब धनियाँ। तर तल रोपेको छौँ हामीले चाहिँ, हेर न यहाँ कस्तो छ हालत हाम्रो ओखर। ओखर अरू पनि छ त्यहाँ हाम्रो, यो सानो ओखर हो, त्यहाँ चाहिँ सानसाना ओखरको बिरुवाहरू पलाएको छ। यो केरा, यो चाहिँ मेरो घर। हाम्रो स्पेसल धनियाँ चाहिँ यहाँ छ कि यहाँ छ धनियाँ, हाम्रो धनियाँ यस्तो भइरहेको छ, पलाएको छ कि बल्ल, अझै भएको छैन यो त खाने त।
कुनेको छोराले, ढाडे छोरा कुनेको छोरा। कुने छोराले। कुने छोरा कुनले साइतोले।
चल्ला होइन ल, कसो गर्दैछ नानी।
लग्नु।
यहाँ छ।
राख्नु कुरो। काटनको है।
फनेको हुन्छ। ज्ञानी कुखुरा अब त्यसरी गएर बस्छ ल हाम्रो कुखुरा चाहिँ। अरू चाहिँ भित्र गइसकेको छ कोही चाहिँ। नानी हेर, तिम्रो छिमेकी कुखुरा आइसकेको छ ऊ। यहाँ नानीको हालत हेर, के गरेको यस्तो तिमीले? त्यो कुखुरा पस्दैछ। ए हेर, तिमीले के खसाल्यो? कुखुराले खायो। सानो कुखुरा हेर ऊ।
सब हालेलाई।
साँझ परिसक्यो। यहाँ चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ। हाम्रो कुखुरा कस्तो लट लट, लोकल कुखुराको फेरि यस्तो कालो हुन्छ कि नि। एउटा कुखुरा नि मैले हो। अब कस्तो सेतो परेको छ बिचरा, दिनभरि चर्ने, राति यस्तो। Hunter boy. हाम्रो आजको तरकारी साँझको मासु। अब कुखुरा खोक्ने चाहिँ यसरी हो है साथीहरू। हेरौँ ल कति धेरै खाइरहेछ, कति धेरै उ छ होइन उता। Oh shit. This is कस्तो राम्रो के हेर्नु रहेछ। अब कटिङ सेन्टरतिर लाग्नुपर्छ ल। यो कलेजो चाहिँ पोलेर तसलाएर खानुपर्छ। यो चाहिँ टिटो पिट्ट न, पिट्ट हो यो चाहिँ, पिट्ट टिटो। कलेजो देखाउनु त यता कस्तो राम्रो देखाएको छ। मैले चाहिँ कलेजो पोलेको छु ल, यहाँ कलेजो छ ऊ टेक।
बल्ल फुल बन्ने रहेछ। बल्ल पार्टी गर्दा रेडी।
कस्तो कलेजो बनिसक्नु लागेको छ, रेडी भइसक्यो अब हाम्रो कलेजो। आगो फुक्नु पर्यो अब पकाउनको लागि। त्यहाँ पाक्दैछ, बन्दैछ यहाँ। वाउ कस्तो राम्रो बल्यो आगो। ल गाइस हाम्रो मासु चाहिँ यति भयो ल। अब चाहिँ
ए त्यो उन हालेछ है, हरियो चाहिँ पछि हाल्ने।
1 किलो त भन्छ नि। अनि यो चाहिँ यसको रगत। ल गाइस मैले चाहिँ मासु बनाउन लागेँ। तेलमा खुर्सानी र प्याज राखिसकेर मासु राखेको छु। अब चाहिँ मैले यो यति यो बेसार राख्छु। अगाडि किन नराखेको त मैले बेसार भन्दाखेरि बेसारले मासुहरू तरकारीहरू छोप्छ अनि डढ्छ, त्यही भएर मैले चाहिँ बेसार पछि राखेको। बेसार नराख्दा कति सेतो देखिन्छ अनि बेसारले कति ठुलो भूमिका खेल्छ है यो तरकारीमा। लेफ्ट ह्यान्ड भएर के यस्तो चलाउन नमिलेको, अन्त त्यही भएर हो आफू लेफ्टी परेन। अब चाहिँ म राइट ह्यान्डले नै चलाउँछु मजाले। मलाई चाहिँ यो पोन्नोले चलाउन सजिलो लाग्छ कि, किन यस्तो धार छ अनि यस्तो गऱ्यो अनि सजिलो हुन्छ होइन। यस्तो गऱ्यो, अघि नै कस्तो सेतो थियो, अहिले चाहिँ यो बेसारले कस्तो राम्रो देखेछ कि, कलर कस्तो राम्रो दिन्छ यो बेसारले। अब मेरो छोरीले कलेजो खान्छन्, ल्याउ छोरी खाऊ। यता हेर छोरी, ओ गुड गर्ल। बेलुकामा यसो गरेर मान्छे त खाऊ खाऊ मजाले खाऊ है, चपाई चपाई खाऊ छोरी। सक्यो? के गरेको त्यसो? यता हेर त, मिठो छ, मिठो छ, मिठो छ। ल भयो, सक्यो? लड्यो, थाहा पर्नुहोस् फेरि। आमामा त्यसो गर्नु त हुन्न हौ।
खै यहाँ अड्केर चाहिँ थोरै ल ल पानी खाऊ पानी। ल। भयो।
खुर्सानी कति?
अझै खुर्सानी त मैले अघि नै दुईवटा राखिसकेको छु।
पहिला हालेको पिरो आयो नानीलाई फेरि।
पोल्नुपर्छ के आगोमा पोल्नुपर्छ। यो कुइरा अन्डा त हो यहीँ हराउँछ। राम्रोसँग सफा गरेर बनाएको छ हो यो त। कोही कोहीलाई चाहिँ खाना किचिक किचिक लाग्छ होला, कोही कोही हुन्छ नि त्यस्ता। फेरि संसारमा थरी थरीका मान्छेहरू हुन्छन्, कोही चाहिँ त्यस्तो कोही कस्तो हुन्छन्। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। जस्तो भइरहेछ। हामी चाहिँ प्याजको पत्ता राख्दै कस्तो यो ढुङ्गाले अर्को देखियो कि ढुङ्गाले। हल्लाउनुहोस् राम्रोसँग। किन फत्काने यतातिर? लोकल कुखुराको मासुमा झोल हालेर यस्तो भयो। झोल खानुपर्छ क्या लोकल कुखुराको। अब भात खाने हामीले। ल गाइस, यो चाहिँ मेरो बुढाको लागि ढिँडो। हामीले चाहिँ भात पकाएको छ, यो चाहिँ बुढाको लागि ढिँडो है गाइस। बाजेले ढिँडो भात पनि खाइसक्नुभयो, हामी चाहिँ ढिँडो। नजिकबाट देखाउनु न, यो चाहिँ गहुँको ढिँडो हो, गहुँको। सानो सानो कसनीमा मलाई नदेखाने कि ढिँडोलाई मात्र देखाउनु। अब मेन टार्गेट फोकस अन ढिँडो। मस मस मस्काएर सुनको कसनीमा नदेखानु कि। ठिक छ। थोरै पोल्नुमा निकाल्नु नि। रेडी। यो चाहिँ अभिषेकको खानाको, श्रीमानज्यूको खाना रेडी भइसक्यो ल गाइस। यो चाहिँ म भातकुमारीको खाना, अब चाहिँ हामी खान्छौँ ल गाइस। गाइस, मैले चाहिँ हिजो साँझ खाना खाएर लास्ट इन्डिङ भ्लग गराउन बिर्सेछु, किनभने नानीसँग खेल्दा खेल्दै ठिक्क भयो। अनि म त भ्लगै गराउन बिर्सेको। अनि लास्टमा एडिट गर्छु भन्ने बेलामा त लास्टमा बाई गाइस भनेको नै थिएन, अनि एडिट पनि गरेन, केही पनि गरेन। अनि अहिले बिहान चाहिँ बाई बाई भन्नु पर्ला भनेर चाहिँ सब भ्लग स्टार्ट गरेको, स्टार्ट चाहिँ होइन, अब इन्ड गर्न लागेको मैले। त्यही हो साथीहरू। अब गाइस, हजुरहरूलाई मैले बाई बाई नगरी कसरी भ्लग इन्ड गर्नु होइन, त्यही भएर मैले चाहिँ बाई त भन्नु पऱ्यो नि होइन, त्यही भएर हो कि साथीहरू, नत्र भए त मैले हिजै नै एडिट गरेको, यति भए त पोस्ट भइसक्थ्यो नि। अनि यहाँ चाहिँ मेरो नानीले कोतारिदिएको है, यो चाहिँ त्यो छुच्ची नानीले कोतारिदिएको। यो मेरो पिम्पल हो, इग्नोर गाइस my pimple. अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि यो भिडियो मात्र होइन, अरू अरू अगाडिको भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु म हजुरहरूलाई। अनि आजलाई यति नै, अर्को भ्लगमा भेटौँला guys, bye bye. Like, comment, share, subscribe गर्न नबिर्सिनु ल साथीहरू। बाई।